यस्तो छ है गैरीबारी झरना, स्विमिङ पुल, त्यहाँ धारा र त्यही हो है, त्यहाँ भएर त्यहाँ नुहाइरहेछन्, त्यही हो है झरना। यस्तो झुलुङ्गे पुल आउँछ है एउटा यस्तो। ए हाम्रो भाइ छ सन्तोष भाइ। ल यस्तो छ, यस्तो अलि भाइहरू पनि छ यहाँ ट्याक्क। मस्त हानिरहेको छ यहाँ सानो झरना।
कस्तो लागेको छ गैरीबारीको?
ल देख्नुभयो नि है, यस्तै छ है। अब त्यो नुहाउने ठाउँमा चाहिँ खासै धेरै भिडियो बनाउनु अलि उचित लाग्दैन कि मान्छेहरू नुहाइरहेको हुन्छ नि त, त्यही भएर। ल यही हो है पदमपुरको भाइरल घर, यस्तो छ ट्याक्क।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people.
ल स्वागत छ साथीहरू है फेरि पनि हाम्रो च्यानलको एउटा अर्को भिडियो होइन, जुन चाहिँ गर्मीबाट प्लस म टक्लु बनिसकेको छु। यता म अनि यता हाम्रो सन्तोष भाइ होइन, अनि एकदम गर्मी छ, गर्मी भएर हामी यता अलि गैरीबारीतिर चाहिँ जाने प्लान भएको छ।
धारा गैरीबारी जाँदैछु।
भाइ चाहिँ पहिल्यै नै गएको छ, म चाहिँ गएको छैन होइन। अब उता पदमपुरबाट कता कता जानुपर्छ अरे, उता म लगभग जङ्गल पारी गएकै छैन। अब जाउँ आज गएर ट्याक्क एउटा भिडियो बनाएर आऊँ, प्लस अलि इन्जोय गरेर।
ल पौडी हानेर देखाउँछु क्या।
ल यहाँ हाम्रो भाइ गाडी हाम्रो। ल अब बस्दिउँ गइदिउँ। ल यस्तो छ है, गर्मी पुरै छ गर्मी। ल हेर्दै जाउँ अगाडि। यस्तो फुलेको छ है समरमा हाम्रो यस्तो। यो विशाल चोक नजिक हो है, यो यस्तो दामी। ल यो चाहिँ विशाल चोक हो है। विशाल चोकबाट चाहिँ पदमपुरतिर जाने बाटो हामी छिरौँ है, बाइपासबाट। यता बनिरहेछ, अलिअलि बनिरहेछ। यो चाहिँ हाम्रो कलेज है, युनाइटेड टेक्निकल कलेज। ल यो चाहिँ पदमपुरको जङ्गल छिर्यौँ है, यस्तो दामी छ अहिलेको भ्यू। यस्तो छ है, दामी भ्यू छ एकदम हरियो हरियो जङ्गल देखिरहेछ है। यस्तो ढलानको बाटो छ है पदमपुर जङ्गल। म त आएको थिएन यार, यो मेरो फर्स्ट टाइम हो है। जसको घर छ उनीहरू हेर्दै जानु होला। यस्तो छ अलि चिप्लो पारा अलि। नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ। ल यताबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है, यो गेटबाट चाहिँ यसो हामी लेफ्ट लाग्यौँ है। त्यो बाटोबाट आएर यता लाग्यौँ। यता केरा बगान है, यता एकदम केराहरू छ। वाउ वाउ। ल यो चाहिँ पदमपुरको पछाडिको हो, ठिकठाकै रहेछ, खासै त्यति विशेष छैन रहेछ। तर मेरो एक्सपेक्टेसन धेरै हाई थियो तर यार पदमपुरको। सिधै अगाडि यो गढी जाने बाटो भनौँ न, म्याप लगाएर आउनु होला। मौसम नि सही भएको छ, दामी भएको छ, दामी देखिरहेछ। यो चाहिँ गैँडा चोक है, यो गैँडा चोकबाट सिधै जाने होइन। साउन्डै कस्तो आएको छ, त्यही टेन्सनले मैले चाहिँ खासै भिडियो बनाएको छैन कि। ठिक छ ल, आकाश नि बबाल निलो देखिएको छ एकदम। जङ्गलतिर गइरहेको छु अलि। ल यो चाहिँ जुटपानी चोक है, यस्तो माथि यस्तो स्ट्यान्ड छ यस्तो है। यो जुटपानी चोकबाट चाहिँ यता फेरि हामी लेफ्टतिर लाग्यौँ होइन।
पानी बजार है।
जुटपानी बजार अनि यहाँ स्कुल हेर्नु, फुल हेर्नु चिन्नुहुन्छ मजाले, दामी छ। वाह कस्तो टक्क दामी भ्यू आएको छैन त, हरियो हरियो।
यस्तो दामी रङ्गाइरहेछ है। कालिका भगवती के के देखाएको छ दामी, यस्तो भिड छ दामी। उता शक्तिखोर,
तकर बाद गढी ओइ काते काते पहाड़ के ऊपर।
ए भनेपछि शक्तिखोर हुँदै गढी गर्छ होइन। यता चाहिँ गैरीबारी हो, यता गैरीबारी है।
गैरीबारी।
अर्को ग्याङ चाहिँ शक्तिखोरतिर गयो होला, गढी शक्तिखोरतिर। हामी चाहिँ गैरीबारीतिर गइदियौँ है। यस्तो बाटो बन्द छ है, सावधान यस्तो बाटोबाट हामी। ठिक छ, जाम चिलानौँ जङ्गलतिर अलि कति उता बस्नु हो त्यो बजारतिर।
डर लाग्यो।
बाटो यता अहिले पिच भइरहेछ यसो होइन, ढाङ्गे।
बनाउँदैछु हाम्रै यो कम्पाउन्डमा बनिराखेको, हामीले बिल्डिङ गरिराखेको रेसियो निकाल्न आएको गाई आज। अस्ति तेल हालेर गएको अलिअलि अलिकता छोडेर
अलकत्रा मात्र हालेको छ कि माथि, अहिले पिच भएको छैन। यो त दामी छ। यस्तो बाटो आयो है। बाटो त जे होस् भयानक छ यार, जङ्गलै पर्छ ला। राति भयो भने त यता भयानकै छ। उता बाख्राहरू चरिरहेको छ अलिअलि।
गाउँ आइसक्यो गाई।
अब गाउँ आयो, कुन गाउँ छ अगाडि हेरौँ न कुन आउँछ।
खोला पछि गैरीबारी गाउँ के
गैरेबारी गाउँ हो, ल गैरेबारी गाउँ आउँछ अरे।
खोला हो क्या, अब खोलामा झर्ने हामी।
हो
खोलामा हो के ओह्रालो।
ल ओए, उताबाट त तान्छ कि तान्दैन हो।
ए
ल यस्तो अब तल झऱ्यौँ हामी, नदी छ अरे तल, यस्तो भिड तल यस्तो।
यस्तो भिड छ, पानी नै छैन खोलामा फेरि।
पानी नै छैन त। ओए खतरनाक छ त यार यता त। ओए आरामले आरामले। ओए यस्तो खोला आयो है, बाढी त आउने रहेछ। पछाडि हेरौँ यस्तो थियो।
ए
हामी पहाडतिर आइसक्यौँ अब भनौँ न यार। ल लिची हेरौँ त दामी फलेको छ। कालिका नगरपालिका पर्छ यो सब है, फुलले दामी लाग्छ। के छ अरे?
बर्खा रिसोर्ट हो, स्विमिङ पुल वाला रिसोर्ट।
ए हो, रिसोर्ट नै छ यता। लोकेसन ठिक छ तर यार। आज आकाश है, आकाश साइड साइडको पहाड, बिचमा रोड, हामी दुई भाइ, हाम्रो डिस्कभर बाइक। जय हो।
त्यो
अरू के चाहियो मा, यति भएपछि ल है, रुख हेरौँ त कस्तो डेन्जर छ हौ सुकेको। छाडेको छ नि स्विमिङ पुलवाला रिसोर्ट है। त्यसपछि चाहिँ बाटो फेरि यस्तो आउँछ, पिच हटेर अब नन पिच आयौँ हामी।
झर्ना आइसक्यो।
अब झर्ना नजिक आइसक्यौँ हो, अगाडि गाडीहरू राखेको छ नि त्यही नै होला। ल जाम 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 जाम। ल यो झुलुङ्गे पुल है, यो यहाँको स्ट्यान्ड पछि चाहिँ यस्तो। ओए अलिअलि पानी रहेछ, धेरै छैन। हाम्रो भाइ उताबाट नि गएको छ त मान्छेहरू। यस्तो झुलुङ्गे पुल आउँछ है एउटा यस्तो। ए हाम्रो भाइ छ सन्तोष भाइ, यस्तो रहेछ है झुलुङ्गे पुल हुँदै अब माथि चाहिँ स्विमिङ गर्ने के के होला, सानो झर्ना होइन।
ओ ल गाइस, झर्ना आइपुग्यो।
मान्छे धेरै देख्यौँ, म त छिर्दैन लामो। ल जाउँ हेर्दै जाउँ। ल यस्तो पुल आयो है, यो टपेर अनि यस्तो अगाडि हाम्रो सन्तोष भाइ। पानी नै छैन। ल अलि तल चाहिँ अलि फोहोर थियो, अलि हामी चाहिँ माथितिर गइरहेको छौँ म र भाइ।
यो तल छ है झर्ना, उताबाट आउने हो ट्याक्क त्यो बस्ने ठाउँ। हामी चाहिँ यता अलि माथिसम्म जाऊँ न, के छ, फर्स्ट टाइम आयो नि त म, त्यही भएर। यस्तो ट्याक्क अलिअलि पानी जम्मा भएको छ है। ल साथीहरू है, हामी यहाँ कुन ठाउँ भाइ? गैरीबारी है। गैरीबारीको चाहिँ अलि माथि झर्नाभन्दा माथि आयौँ होइन, तल एकदम पानी ल्याङफ्याङ थियो, अलि माथितिर यसो दुई भाइ आयौँ, यस्तो ठाउँ आयो अलि पानी नै छैन कि, पानी भयो भने धमिलो छ, को नुहाउँछ, तर नुहाउने मान्छे धेरै चाप छ यार, गर्मी छ नि त्यही भएर प्रायः मान्छेहरू ट्याक्क आइराख्ने। ल यसो हेर्दै जाऊँ न त, म अहिले झर्ना चाहिँ तल झरेर देखाउँछु है, अहिले देखाएको छैन। यस्तो ठाउँ है, चिसो छ हो। ल सही हो, सही हो। ओए ल सन्तोष भाइ, हाम्रो अरू भाइहरू पनि छ, टक्क माथि गएको छ। हामी दुई भाइ, पछाडि अरू भाइहरू छ। हामी दुईजना। ओए लामो। ल साथीहरू है, ए कुन ठाउँ भाइ? गैरीबारीमा है। गैरीबारीमा यसो गर्मी उतार्न आयो अलि है, गर्मी धेरै भएको छ, त्यही भएर अलिक गर्मी शान्त गर्न आयो। कुन ठाउँ भाइ भनिदेऊ त।
ल गाइस है, गाडी बारी आइसक्यो हामी नुहाउने स्विमिङ पुलमा, एकदम चिसो पानी।
ल केटा हो है, आऊ है, अलि झर्नाभन्दा अलि माथि आऊ है, यसो एकान्त हुन्छ, चिल हुन्छ।
कुन ठाउँ आउनु भएको?
ल गैरीबारी एकदम दामी, चिसो चिसो,
गैरीबारी। ल गैरीबारी। ल यहाँको महसुस कस्तो लागेको छ गैरीबारीको?
एकदम दामी, चिसो चिसो छ।
ल हाम्रो दाइ चाहिँ धेरै चिसो भएर बाहिर निक्लिरहेको छटपटेर है। ल।
यस्तो छ, यस्तो अलि भाइहरू पनि छ यहाँ ट्याक्क मस्त हानिरहेको छ सानो झर्ना, ठिक छ। ल ल ट्याक्क अलि भाइहरू छ ए झर्नामा, ट्याक्क एउटा माथि छ भाइ, ठिक छ, ठिक छ, ठिक छ। एकजना भाइहरू छ अरू यहाँ, हाम्रो सन्तोष भाइ पनि छ हो। ल ल नाइस। ल ल साथीहरू है, यस्तो छ पछाडिको हाम्रो सानो झर्ना, मेन झर्ना त तल हो, तर पछाडि लास्ट छ कि एकदम छ, त्यो भएर चाहिँ माथि यहाँ सानो यस्तो झर्ना छ है, सानो ट्याक्क यहीँ नुहायौँ हामी, यहाँबाट तल है ट्याक्क है, दामी। ल हामी गइदिउँ अब है, यस्तै छ, यस्तो छ है गैरीबारी झर्ना, स्विमिङ पुल, त्यहाँ धारा, र यस्तो छ ट्याक्क।
ए ठाडा भेल्ने
ल देख्नुभयो नि है, यस्तै छ है। अब त्यो नुहाउने ठाउँमा चाहिँ खासै धेरै भिडियो बनाउनु अलि उचित लाग्दैन कि, मान्छेहरू नुहाइरहेको हुन्छ नि त, त्यही भएर। ल यस्तै थियो, यति नै थियो। ल यही आउँछ, जे आउँछ यस्तै आउँछ, चिल। ल बाई। त्यही हो है, त्यहाँ भएर त्यहाँ नुहाइरहेको छ नि, त्यही हो है झर्ना। ल let's go, जाउँ अब साथीहरू है, अब हामी लाग्यौँ है, अब यस्तै हो। ल यही भाइहरू थियो अघि, ल भाइहरू जाम जाम। ल यही भाइहरू थियो अघि, अर्को भाइहरू यता छ, जाम जाम केटा हो जाम। ल यता आउँदा चाहिँ यो ठाउँ चाहिँ अलि गाह्रो छ है, भिडियोमा अलिक कम स्लोप देखिया छ होइन, एक्चुअलमा हेर्दा चाहिँ एकदम हाइट छ। यो चाहिँ अलि गाह्रो बनाउँछ, खोला हो नि त खास, यस्तो ड्याङ्ग है। ल यस्तो छ है, म झर्दिउँ भाइ म, नत्र गियर झार। This is shocking man.
तिमी हाम्रो तगडा हो नि।
Engine तगडा हो नि केटा हो, इन्जिन तगडा हो, त्यही भएर त 300 किलोमिटर पार हानिदिन्छु। साथीहरू यस्तो छ, यहाँ चाहिँ अलि भयानक जस्तो लाग्छ, अलि लास्ट बाटो जङ्गल छ, त्यही भएर ठिक छ, तर केही छैन। यस्तो सावधान बाटो आयो नि आउनु होला है। यस्तो बोर्ड नै छ होइन, केही छैन, यस्तो अलिअलि नै छ होइन, केही छैन, तर आउनु होला है, एकदम दामी छ लोकेसन चाहिँ होस्। ल यही हो है पदमपुरको भाइरल घर, यस्तो छ, ट्याक्क जङ्ग लागिसक्यो।
त्यो मान्छे भइरहनु भने त्यो काम नि जङ लागिगेले।